दर्शकवृन्द, भारतको विभिन्न सहरबाट आएका नेपालीहरू अहिले विभिन्न स्थानीय तहहरूले आफ्ना क्षेत्रमा आफ्ना नागरिकलाई लैजाने व्यवस्था गरिरहेको छ। हामी यो टिप्परमा पनि केही नागरिकहरूलाई देख्न सक्छौँ, उहाँहरू आफ्नो क्षेत्रमा गइरहनु भएको छ। कुन ठाउँका हुनुहुन्छ, केही सम्बन्धित क्षेत्रका व्यक्तिहरू यहाँ आउनुभएको छ। मैले पहिला उहाँसँग जोड्न चाहन्छु। तपाईँको शुभ नाम?
मेरो शुभ नाम तर्कराज भट्ट, शुक्लाफाटा वडा नम्बर 6 वडा सदस्य जनप्रतिनिधि हुँ।
हजुर
अब यिनीहरूलाई म लगेर सुरक्षित आफ्नो ठाउँमा क्वारेन्टाइनमा राख्छु। यिनको ज्वरो सोरो नाप्ने त्यो पनि हामी त्यहाँ व्यवस्था गरेका छौँ।
सर, तपाईँ एउटा जिम्मेवार जनप्रतिनिधि हो।
हजुर,
यत्रो ठाउँमा उहाँ ज्वरो नापिरहेछन्, थर्मोमिटरले प्रयोग गरिरहेछन्, तपाईँले यत्रो हुलालको बिचमा आएका जनताहरूलाई प्रत्यक्ष रूपमा लगिरहनु भएको छ, यो जोखिम छ कि छैन?
जोखिम त छ सर, एकदमै जोखिम छ। अब यिनीहरूलाई पनि 3-4 दिन भइहाल्यो यहाँ। अब उता पलियामा बसेर आएका छन् यिनीहरू होइन। अब त्यहाँबाट मेयर साहबसित हामीले भनेर आएका हौँ। अब जसरी पनि सुरक्षित यिनलाई त्यहाँ आफ्नो ठाउँमा लगेर क्वारेन्टाइन
सर, यहीँबाट उहाँहरू सङ्क्रमित भएर गाउँमा गयो भने गाउँमा सुरक्षित गर्न सकिन्छ?
गाउँमा हामी जान्दैनौँ सर, क्वारेन्टाइन।
हजुर, नै क्वारेन्टाइनमै राखे पनि यत्रो भिडभाडमा आएछन्, सबैले चेकिङ गरिरहेछन्, तपाईँले एकछिन नर्मली चेकिङ त गरेर लैजानुपर्छ नि सर।
हजुर हो, त्यो त हो। र अब यिनीहरूले चेक गरेर आउनुहोस् भनेर यहाँबाट फोन गर्दा हामी लिएर आएका हौँ।
हजुर,
अब यहाँ अहिले त्यो नगरेको देखियो फेरि। अब हामी त्यहाँ गर्छौँ, त्यहाँ हाम्रो
होइन, 4-5 दिन त उहाँलाई दुःख भएको छ, उहाँहरू 1-1.5 घन्टा त पर्खिन सक्नुहुन्न। म उहाँसँग पनि प्रतिक्रिया लिनेछु।
हजुर
तपाईँहरू जिम्मेवार जनप्रतिनिधिले भोलि गाउँ नै, तपाईँको क्षेत्र नै भोलिको दिनमा सङ्क्रमणको जोखिममा रह्यो भने तपाईँलाई पनि त जोखिम छ नि।
जोखिम छ, जोखिम बिल्कुल जोखिम।
यत्रो पब्लिकको बिचमा तपाईँ घुमिरहनु भएको छ, हामी छौँ, हामीलाई जोखिम छ।
हजुर ठिक छ, अब व्यवस्था गर्छौँ यिनको जसरी पनि। अब आइहाल्यो, लगेर जाउँ त्यहाँ यिनको सुरक्षा र यिनको त्यो ज्वरो सोरो नाप्ने काम अथवा बाँकी पनि नगरपालिकाले बेहोर्छ हाम्रो, त्यो गर्छौँ जिम्मेवारी।
हजुर हजुर
अब घर जान दिन्नौँ यिनलाई, हामी 21 दिन क्वारेन्टाइनमै राख्छौँ।
हजुर।
14 दिनले होइन, 21 दिनसम्म राख्छौँ, किनकि अहिले अलि 2-4 दिन पछिसम्म पनि राख्ने।
तपाईँले शुक्लाफाँटमा कतिजनालाई भित्र्याउनु भयो? हिजो कतिजना लैजानु भयो?
हिजो त यहाँ अर्का वडाबाट आएका हुन्, अब त्यति मलाई यकिन थाहा छैन।
हजुर, आज कति लैजाँदै हुनुहुन्छ?
आज 15जना 17जना शुक्लाफाँटा
हाम्रो शुक्लाफाँटाकै हुनु उहाँहरू। हुन्छ सर, धन्यवाद छ। म एकजना केही उहाँहरूसँग पनि सोध्नेछु। सर, तपाईँहरू अलिकति बोलिदिनुहोस् न, माथि टिप्परमा हुनुहुन्छ, म थोरै जोड्छु तपाईँहरूसँग। नगरपालिकामा गाडीहरू त्यो व्यवस्था केही थिएन?
यति हो
त्यत्रो सरकारी गाडीहरू छन् सर, त्यत्रो कार्यालयको गाडीहरू छन्, उहाँहरूलाई यत्रो यसमा लैजानुभन्दा गर्मीको बेलामा केही नै कसै प्राइभेट बसहरूसँग सम्झौता गरेर पनि गर्न सकिन्थ्यो।
एकदम हुन्थ्यो,
हो कि नै भन्नु त? हिजोको दिनमा उहाँहरूले भोट दिएर उहाँले के अरे हजुरको रेमिटान्स पठाएर तपाईँहरूलाई चुनावमा भोट हालेको, जिताइएको, आज उहाँहरूको अवस्था हेर्नुहोस् न, उहाँहरूको मुख हेर्नुहोस् न।
हो। तिनकै मुख देखेर यिनीहरूकै टाइटसको आधारले आए। म एउटा साधारण वडा सदस्य हो होइन।
होइन न, तपाईँ प्रतिनिधि मात्र हो, तपाईँलाई व्यक्तिगत रूपमा होइन सर, मैले तपाईँको नगरपालिकालाई यो कुरा गर्दैछु होइन।
हजुर
तपाईँ व्यक्तिगत रूपमा त एउटा पात्र तपाईँ आउनुभयो, भोलि अर्को पनि आउनुहुन्थ्यो, यसले खासै अर्थ गर्दैन होइन।
हजुर,
उहाँलाई कमसेकम बसभित्र लगिदिएको भए गर्मी कम हुन्थ्यो होला होइन।
त्यसको लागि अब हामी यिनीबाट क्षमा पनि माग्न चाहन्छौँ र आगामी दिनमा सकेसम्म हाम्रा यस्ता शुक्लाफाँटाका नागरिकहरूलाई हामी सुरक्षित तरिकाले बस ससको व्यवस्था गरेर गर्नेछौँ।
हजुर, शुक्लाफाँटाको मेयरलाई यो कुरा पठाउनु होला सर, सञ्चारकर्मीले धनगढीमा सोध्यो के कुरा हो हाम्रो भनेर भन्नु होला।
हुन्छ।
हस्, धन्यवाद सर। र म तपाईँलाई जोड्न चाहन्छु सर, तपाईँहरू यत्रो जोखिमका बिचमा यसरी टिप्परमा जाँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
के हुँदैन सर, अब इन्डियामा काम गरिरहेको थिएँ, अब त्यहाँ 2-3 महिना भइसक्यो, पैसा पनि सिद्धियो, खानापिना पाइएन, त्यही भएर बाध्यताले आउनु पर्यो। अब
हजुर, तपाईँले चेक जाँच नगरेरै आउनुभयो भन्ने कुरा छ, चेक जाँच गर्नु भएन यता? कुन ठाउँमा गर्नुभयो चेक?
मेडिकल रिपोर्ट छ
होइन, लखीमपुर त होइन, तपाईँ यत्रो भिडभाडमा फेरि आउनुभयो, यहाँ अलिकति नेपाल सरकारले जो व्यवस्थापन गरेको थियो त्यसमा त गरिदिनु पर्थ्यो नि।
यहाँ। हामीले गरे सोध्यो, उहाँले के भन्यो, कञ्चनपुर पहिला के हुँदैन, तपाईँ बस्नुहोस् भन्ने। यता यहाँ लाइनमा लागेको हामी उता गएको हामी होइन, तपाईँलाई झुटो यता
हजुर हजुर, नै तपाईँहरूमा जोखिम छ भन्ने कुरा त हामी मान्दैनौँ, त्यो तपाईँहरू आफै पनि सचेत हुनुभयो होला। तर यत्रो जोखिमको बिचमा तपाईँले देख्नुभयो 5-7 जना यहाँ पनि कोरोना पोजिटिभ देखियो भन्ने कुरा तपाईँहरूलाई हल्लाका रूपमा सुन्नुभयो होला होइन। तपाईँहरूले पनि आफै सचेत हुनुपर्ने हो नि त, यस्तो भिडभाडमा त चेकिङ गरेर जाउँ भन्ने कुरा त गर्नुपर्ने हो नि सर।
अहिले पनि फेरि पनि सोधेँ मैले, अहिले आउनुभन्दा पहिले पनि सोधेँ मैले, त्यस्तो केही भनेको थिएन, सिर्फ उता बस्नु जो पहाडको डढेल र त्यो बैतडी भनेर टाढाको आउनु चेक गर्ने हो, त्यो कैलाली कञ्चनपुरको हामीले के गरेको छैन भने साइडमा बस्नु त्यति भनेको थियो होइन।
हजुर,
फेरि हामीले सोधेँ, सोधेको क्वारेन्टाइनमा बस्नु कसैले
हजुर,
जिल्लामा पनि गर्ने भन्दै थिए, कसैले नगरपालिकामा गर्ने भन्दै थिए। त्यसै
अब के भन्न चाहनुहुन्छ? मैले अगाडि तपाईँको वडा सदस्यलाई जानकारी गराएको थिएँ, हिजोको दिनमा तपाईँका आमाले, तपाईँको दाई भाइ, गाउँका मान्छेले भोट दिएको होला, उहाँहरू जित्नु भएको थियो। आज तपाईँहरू टिप्परमा जाँदै हुनुहुन्छ, देखिरहनु भएको छ, मलाई गर्मी छ, तपाईँलाई गर्मी छ, भोकै हुनुहुन्छ। के भन्न चाहनुहुन्छ यहाँको जनप्रतिनिधिलाई, तपाईँले जिताएका जनप्रतिनिधि?
के भन्न चाहनुहुन्छ?
अब उहाँले के भन्न चाहन्छ भनेपछि अब सब ठिकै त सबै गर्छ, तर अब व्यवस्था चाहिँ अब ठिक, अब तपाईँले बुझाल्नु भयो, हामीले भन्नुपर्छ के छैन होइन, तपाईँले भन्नु खोजेको कि आफूले बुझाल्नु भयो होइन। त्यति हामी त अब त्यति हामीलाई खासै बोल्नु पनि आउँदैन त्यति खासै। अब के भन्नुहुन्छ भने अब जसरी भए पनि अब
जे जसरी भए पनि पुगिहाल्यो। अब के छैन त्यस्तो गुनासो हामीलाई।
होइन सर, घरमा जानु मात्रै ठुलो कुरा होइन। तपाईँ सुरक्षित भएर परिवारका साथमा जुन अभिलाषाले तपाईँ भारतबाट नेपालमा आउँदै हुनुहुन्छ त्यसरी नै सुरक्षित घरमा पुगिदियो भने हाम्रो लागि सबैभन्दा खुसीको कुरा त्यो हो। तपाईँ जोखिमका बिच त हुनुहुन्छ नि, यत्रो पब्लिकका बिचमा आउनु भएको छ, त्यहाँ पनि तपाईँको अवस्था 21 दिन तपाईँ त्यहाँ क्वारेन्टाइनमा बस्नुहुन्छ हो कि नै भन्नुहोस् त?
बिचबिचमा चेकिङ भइदियो भने राम्रो हुन्छ होइन।
हजुर
त्यो हामी क्वारेन्टाइनमा बसेर चेकिङ त्यहाँभित्रका अवधि त्योभित्रका सबै कुराहरू नियम पालना गर्नेछौँ होइन।
हजुर,
केही छ सुरक्षित भए पुग्नु नै हाम्रो सबै कुरा छ।
हस्, धन्यवाद छ यहाँहरू सबैलाई, शुभयात्रा, तपाईँ राम्रोसँग जानुहोला। र दर्शकवृन्द, भर्खरै मैले यो शुक्लाफाटा नगरपालिका केही जो क्वारेन्टाइनमा गइरहनु भएको छ, नेपाल भित्रिरहनु भएको छ, उहाँहरूसँग कुराकानी गरेँ। टिप्परमा लगिरहनु भएको छ। यो स्थानीय तहका जनप्रतिनिधिलाई मेरो प्रश्न हो, टिप्परमा उहाँहरूलाई लैजानु भन्दा पनि तपाईँले एउटा बसको व्यवस्थापन गरिदिएको भए 17-18 जना र स्कर्पियोमा पनि जान सक्नुहुन्थ्यो। यो अवस्था आफैमा दयनीय छ, कारुणिक छ र हामीले कसै पर्सनलीमा कुनै व्यक्तिलाई तोक गर्ने छैनौँ, तर जिल्लागत रूपमा स्थानीय तहगत रूपमा जो व्यक्तिले जिम्मेवारी लिएका छन्, जो व्यक्ति हिजोको दिनमा निर्वाचित भएर ठाउँमा पुगेका छन्, उहाँले यो अवस्थालाई निहाल्नुपर्छ। आगामी दिनमा जनताले यसको हिसाब किताब गर्नेछन्। दर्शकवृन्द, यति बेला हामी यो भारत र नेपालको सिमाना गौरीफन्टा को नजिकै रहेका छौँ र यहाँ यो डोके बजार क्षेत्रमा तपाईँले भारतबाट आएका हजारौँ नेपालीको यो भिड देख्न सक्नुहुन्छ। विभिन्न स्थानीय तहहरूले आफ्ना क्षेत्रका नागरिकलाई लैजानको लागि यहाँ केही बसहरू उपलब्ध गराएको छ, तर यो स्थिति भने तपाईँले देख्न सक्नुहुन्छ यति भयावह, यति धेरै नेपालीहरू एकसाथ बाउडरमा भित्रिएका छन्। उहाँहरूको व्यवस्थापन कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ भन्ने बारेमा अन्यलता देखिएको छ। प्रदेश सरकार र स्थानीय तहसँग ठोस योजना देखिँदैन र कैलाली जिल्ला प्रशासनलाई व्यवस्थापन गर्नको लागि गाह्रो अवस्था देख्न सकिन्छ। यो बाउडरमा भारतको विभिन्न सहरबाट क्वारेन्टाइनमा बसेका र होम क्वारेन्टाइनमा बसेका नेपालीहरू यहाँ हजारौँको मात्रामा देखिन सकिन्छ। तपाईँलाई यो दृश्य केही देखाउँछौँ हामी र यहाँ कैलाली जिल्लाका प्रहरी साथीहरूले उहाँहरूलाई व्यवस्थापन गर्ने काम गरिरहनु भएको छ। चैत 11 गते नेपाल सरकारले लकडाउन गरिसकेपछि विभिन्न चरणमा लकडाउनको अवधि थपिँदै गर्दाखेरि भारतको विभिन्न सहरमा क्वारेन्टाइनमा बसेका र तत्पश्चात त्यहाँ होम क्वारेन्टाइनमा बसेका नेपालीहरू नेपाल सरकारले भारतमा रहेका नेपालीलाई भित्राउने भनेपछि भारतका विभिन्न सहरबाट अहिले नेपालीहरू यसरी नेपाल भित्रिरहेका छन्। यो दृश्य आफैमा एकदमै रोचक देखिन्छ, एकदमै दुखदायी देखिन्छ। नेपालीहरूले अन्दाजी कमसेकम 2000, 1500देखि 2000 नेपालीहरू यो क्षेत्रमा, डोके बजार क्षेत्रमा रहेका छन्। नेपाल भारत बाउडरको यो इलाकामा यति धेरै नेपालीहरू। सर, तपाईँ पनि भारतबाट आउनुभएको हो? कुन ठाउँबाट आउनुभएको हो?
म नवी मुम्बई।
नवी मुम्बईबाट। कहिले आउनुभएको हो?
4 दिन भयो सर।
तपाईँ 4 दिन यहाँ पलिया पुगिसक्नु भएको थियो 4 दिनमा कि आजै तपाईँ मुम्बईबाट हिँडेको 4 दिन भयो हो?
म 4 पलिया भन्ने ठाउँमा रोकेको थियो।
कहिले पुग्नु भयो पलिया?
3 दिन पहिले।
यहाँको शुभ नाम?
मेरो सहदेव सिंह बा।
सहदेव सिंह बाग, बैतडी हो?
हजुर, जनपा एक गुरुखोलाबाट।
कुन ठाउँ हो बैतडीको? ए, तपाईँहरू बाउडरमा आइरहँदा अब यो के छ, तपाईँहरूको स्थानीय तहले तपाईँलाई लग्ने व्यवस्था गरिरहेको हो अथवा के भइरहेछ अहिले?
खै सर, केही त्यस्तो फोन सोन केही गरेको छैन, कन्ट्याक्ट सन्ट्याक्ट। अब आउन त आउँछन् भन्दै थिए, अब के गर्ने, केही त्यति थाहा पाएन।
के छ तपाईँहरूको खानापिनाको व्यवस्था कसरी गरिरहनु भएको छ, के छ?
खानापिनाको व्यवस्था पनि केही त्यति भएको छैन।
हजुर,
यहीँ उताबाट अलि अब एक दिनको एकचोटि दिँदै थिए। अब त्यस्तै आफ्नो आफ्नो पैसाबाट, पैसा हुनेले आफ्नै पैसाबाट, नत्र अब त्यस्तै सापटी गरेर त्यस्तै गरेको
पलियाबाट हिँडेर आउनुभएको हो कि
गाडी वहाँबाट गाडीबाट।
गाडीमै? ए हस्, हुन्छ, धन्यवाद छ।
Thank you sir.
केही व्यक्तिहरूसँग कुराकानी गरिरहेको छु म, एकजना अर्को व्यक्तिसँग जोडिन चाहन्छु। यहाँको अलिकति बोलाउन, यहाँको शुभ नाम?
हजुर सर, मेरो नाम नरेश पहरी हो सर।
नरेश बैतडी।
नरेश पहरी, बैतडी जिल्ला हो।
कुन ठाउँ हो सर तपाईँको?
मेरो शिवनाथ गाउँपालिका हो।
सुन्नया।
शिवनाथ गाउँपालिका।
ए, शिवनाथ गाउँपालिका।
हजुर, म मुम्बईबाट हो।
कुन ठाउँबाट आउनुभएको हो? मुम्बईबाट।
हजुर।
मैले कुरा गरेको थिएँ, उहाँ तपाईँहरू सँगसँगै हो?
होइन सर, म अलग ठाउँबाट हो।
अलग्गै ठाउँबाट हो। कति दिन भयो तपाईँ नेपाल यो बाउडरमा पुगेको?
म यो बोर्डरमा लगभग 5 दिन भयो सर।
5 दिन भयो।
हजुर।
के कस्तो कठिनाइहरू झेल्नुभयो तपाईँहरू जस्तो युवा?
कठिन भन्दाखेरि अब इन्डियामा थाहै छ है, महाराष्ट्रमा एकदमै त्यो अप्ठ्यारो छ भन्नु पऱ्यो होइन।
हजुर, बढी छ सङ्क्रमण। हजुर
बाटोमा पनि खानु पनि त्यसै होइन, केही पनि थिएन होइन।
हजुर।
बाटोमा पनि यसो सुको दुःख काटेर पुगेको छ।
अब यो के छ स्थानीय तह अन्तर्गत यो के गरिरहेको छ, तपाईँहरूलाई केही जानकारी छ कि तपाईँहरूलाई घर लैजानको लागि के व्यवस्था?
व्यवस्था भनेको सर अब होइन, जिल्ला कार्यालयबाट अनि के हो गाउँपालिकाबाट नै हामीहरूले लेटर लेखेर होइन त्यहाँ सम्पर्क गरेर गाडी पठाएको।
हजुर, हस्, हुन्छ सर, हुन्छ, राम्रोसँग जानु होला।
Thank you sir, जय नेपाल।
हस् हस्। एकजना सर हुनुहुन्छ, तपाईँसँग थोरै बोल्छु। कहाँबाट आउनुभयो तपाईँ?
मुम्बईबाट सर।
मुम्बईबाट। कुन ठाउँ हो घर?
बैतडी।
तपाईँहरू बैतडीको कतिजना, धेरैजना हुँदो रहेछ है?
हाराहारीमा 400-500 जनाको।
400-500 जना। हजुर। अनि कहिले पुग्नु भयो नेपाल बोर्डरमा?
आज 3-4 दिन भयो।
3-4 दिन भयो। हुन्छ, धन्यवाद सर। दर्शक केही व्यक्तिहरूको प्रतिक्रिया हामीले लिइरहेका छौँ। धेरै ठाउँबाट आउनुभएको छ। बैतडीकै एकजना साथीले बताएअनुसार करिबन 500 जना हामीहरू बाउडरमा आएका छौँ भन्नुभएको छ र अन्य केही जिल्लाका व्यक्तिहरूसँग पनि हामी प्रत्यक्ष रूपमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यो अगाडिको दृश्य पनि तपाईँलाई देखायौँ हामीले। डोके बजार क्षेत्रमा महिला हुनुहुन्छ, साना साना बालबालिका हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, थुप्रै नेपालीहरू बाउडरमा यसरी जोखिम मोलेर भारतका विभिन्न ठाउँबाट आउनुभएको छ। यसका लागि स्थानीय सरकार, प्रदेश सरकारले तुरुन्तै पहल गरेर उच्च व्यवस्थापनका साथमा उहाँहरूलाई भित्र्याउन सकेन भने यो नेपालमा कोरोनाले अझ ठुलो भयावह स्थिति ल्याउन सक्छ। उहाँहरू पोजिटिभ हुनुहुन्छ अथवा नेगेटिभ हुनुहुन्छ, आधिकारिक सूचना पाइएको छैन। प्रदेश सरकारले यसको लागि टेस्ट अथवा जाँचको माध्यम अपनाएर उहाँलाई भित्राएको खण्डमा अझ बेटर हुन्थ्यो। यत्रो नेपालीहरू एकसाथ गाउँमा गयो भने पनि उहाँहरूलाई, गाउँलेहरूलाई पनि जोखिम उत्तिकै रहेको देखिन्छ।
यहाँ बोलाउँछ, कुरा गर्ने के त? ल यता उता।
सर, यो तथ्याङ्क लाग्ने मात्रै हो कि के चेक पनि गरिरहनु भएको छ तपाईँहरूले?
चेक यता
ए चेक, ए इन्टी मात्रै हो?
हाम्रो इन्ट्री मात्रै हो,
ए हजुर,
उता चेक मेडिकल चेक छुट्टै छ।
ए हजुर, ए सबै हजुरले त्यहाँ गर्दै गर्दै आउनुभयो, सबैको तथ्याङ्क भइरहेछ? ए कति छ अहिलेसम्म तथ्याङ्क बनेको?
हिसाब गर्न बाँकी छ सर बिहानदेखि।
हजुर, अनुमानित?
खै यता सही हिसाबले सोध्नु न, अघि हेर्नु भएको थियो कति, अघि दोस्रो लट भएको छ होइन, उता सही हिसाबले सोध्नु न।
हजुर, उहाँ चाहिँ
नभए त्यहाँ उता बस्नु सुरु
ए सर अलिकति थोरै मैले सानो सूचनाको लागि अहिले जति कति जति तथ्याङ्कको हिसाबमा हजुरसँग आयो सर?
अहिले हामीलाई यो डिटेलली अझै बाँकी छ सर।
हजुर, अहिलेसम्मको?
एकजना सही साहब हुनुहुन्छ, झन्डै 1500-1700 कति त्यतिसम्म भइसक्यो होला।
हजुर, ए 1500-1700 जति अझै पनि यो ऊ नै भइरहेछ, काउन्टिङ भइ नै रहेछ।
अधिकारी त अहिले छैन। काउन्टिङ
ए यो काउन्टिङ बाँकी हो सर?
त्यो काउन्टिङ बाँकी हो, चेकिङ डाटा छैन।
ए हजुर, उहाँहरू बिहानदेखि आउनु भएको कि यहाँ यो पुगेका हिजोदेखिका पुगेका पनि हो?
होइन, तपाईँको यो 11, 11:30 भन्नु
आजै बजेबाट? ओहो, पहिले हुँदै भित्रिएका।
होइन, हुँदै होइन, टोली भइसकेपछि
हजुर,
अब एक दुई गाडी अब इन्ट्री हुँदै गरेको, अनि पछि डक्टर टिम आएर अनि त्यसरी त्यो 11:30, 12 बजीतिर।
ए हजुर,